फिल्मको भिडियोहरूमा नाच्नुपर्ने हुन्छ। त्यति बेला मैले थाहा पाएँ मेरो चाहिँ सबैभन्दा कमजोरी चाहिँ तालमा रहेछ। भनेको ठाउँमा लिप्सिङै उठाउन नसक्ने, नाच्नुको त परै जाओस्, कम्मर हल्। सुन्दाखेरि जति मजा आउँथ्यो यसलाई फेरि हेर्ने बनाउनु भयो विज्ञानजीले। मैले मेरो भावी सन्ततिलाई पनि यो भिडियो चाहिँ नै देखाएर यो मैले भोगेको बाँचेको जीवन अथवा मेरो भोगेको जीवन चाहिँ यो थियो, तिमीहरूले यो समय भनेर देखाउँदाखेरिको एउटा गतिलो डकुमेन्टेसन हो त्यो भिडियो। यसलाई साउन्ड चाहिँ गीत मात्रै अफ गरेर हेर्दाखेरि भिडियो मात्रै हेऱ्यौँ भने पनि यसले एउटा कथा भनेको छ। त्यस कारणले सबैभन्दा स्ट्रङ पक्ष चाहिँ नै यो हो।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
कृष्णजी, दाजु खड्की, श्रवण दाई, राज दाई, हर्ष दाई अनि सञ्चारकर्मी साथीहरू उपस्थित सम्पूर्ण दाजु जन्मदिनको शुभकामना। खास यसरी बोल्नुपर्छ भनेर थाहा पाएको भए उहिले नै अभिनेता बन्दिनँ थिएँ होला। किनभने अभिनेता बन्दा चाहिँ अरूले स्क्रिप्ट लेखेको हुन्छ, त्यसैमाथि यसो रटेर भन्नुपर्छ जस्तो लाग्छ। तर दाजुले भिषण दाई र मेरो सम्बन्ध भनेको हामी दाजुभाइ हौँ, सँगै एउटा स्कुल पढ्यौँ। तर म पढ्दाखेरि दाई स्कुल छोडिसक्नु भएको थियो, अनि त्यहाँबाट पास आउट भइसक्नु भएको थियो। पछि काठमाडौँमा आएर भेट्यौँ दाजुलाई।
उमेर झन् थाहा हुँदैछ, उमेर झन् थाहा हुँदैछ।
होइन, उमेरको कुरा होइन, दाजुको गीत मैले उता स्कुल पढ्दै सुनेको। आज यो म्युजिक भिडियोसम्म आइपुग्दा मैले अब गीतको अथवा सङ्गीतको अथवा गायकीको कुराहरू गर्नु त्यति आँट गर्दिनँ, किनभने मैले पनि दुई चारवटा गीत फिल्मको भिडियोहरूमा नाच्नुपर्ने हुन्छ। त्यति बेला मैले थाहा पाएँ मेरो चाहिँ सबैभन्दा कमजोरी चाहिँ तालमा रहेछ। भनेको ठाउँमा लिप्सिङै उठाउन नसक्ने, नाच्नुको त परै जाओस्, कम्मर हल्काउनु त। त्यस कारणले यो सबैभन्दा टाइमिङ नै नभएको मान्छे रहेछु म भनेर एकदम महसुस गरेँ एक दुईवटा गीत हेरेर त्यतातिर जान्न। तर जो समय भनिएर विज्ञानजीले एउटा जो समय भन्नुभयो, यो गीत लेखियो, लेखिसकेपछि त्यसलाई सङ्गीत गरियो र गाउनुभयो र त्यो सुन्दा जति मजा आउँछ, मैले यो गीत पहिला पनि सुनेको हुँ, सुन्दाखेरि जति मजा आउँथ्यो यसलाई फेरि हेर्ने बनाउनु भयो विज्ञानजीले। योगेनजी दुईजना विशेष किसिमको सहकार्य देखिन्छ। उहाँहरूले त्यो हेर्दाखेरि पनि मलाई साँच्चीकै गीत नै हेरेको अनुभूत गरायो। त्यो भनेको चाहिँ अघि गीतकार दाइले पनि भन्नुभयो, जुन समय मैले गीत लेखेँ र जुन ठाउँ मैले धेरै मेरो उहाँले भन्नुभयो अनुसार उहाँले भोग्नुभएको जीवन अथवा देख्नुभएको अथवा उहाँलाई अनुभूत गर्नुभएको ठाउँलाई हेरेर एउटा गीत उहाँले सेट गर्नुभएको थियो भन्नुभयो। त्यस पछाडि म्युजिक भिडियो पनि त्यहीँबाट उठेको रहेछ। त्यो कुरा हेर्दाखेरि मलाई पनि यति मजा भयो भन्नुभयो। तर म दर्शक भएर पनि हेर्दाखेरि मलाई पनि साँच्चीकै त्यो एउटा हाम्रो भोगाई, हामीले बाँचेको जीवन साँच्चीकै एउटा अनुभूत भयो। जति समय मैले काठमाडौँमा आएर हामीले एक किसिमको आजसम्मको दिनमा बाँच्यौँ अथवा एक किसिमको सङ्घर्ष गऱ्यौँ, त्यो यो देशमा जुन किसिमको आफ्नो भनौँ न राजदाले भन्नु जस्तो अथवा गीतमै भने जस्तो नाम दाम काम माटो बाटोको लागि सबै कुराहरू खोजी गर्दाखेरि त्यो बाटोहरू अनुभूत गर्यो। त्यस कारणले भिडियोकै सन्दर्भमा मैले बढी कुरा गर्दाखेरि मजा हुन्छ होला, किनभने त्यसैमा अलिकति लामो समय काम गरेको मान्छे हेर्दाखेरि आनन्द आउँछ कि त्यो समय मैले भोगिरहेको छु। यो एक किसिमको मैले मेरो भावी सन्ततिलाई पनि यो भिडियो चाहिँ नै देखाएर यो मैले भोगेको बाँचेको जीवन अथवा मेरो भोगेको जीवन चाहिँ यो थियो, तिमीहरूले यो समय भनेर देखाउँदाखेरिको एउटा गतिलो डकुमेन्टेसन हो त्यो भिडियो। भिडियो बन्दाखेरि मैले देखिरहने भिडियोहरू मलाई पनि कतिपय ठाउँमा भिडियोको लागि भन्नुहुन्छ, मलाई भिडियो खेल्नु डर लाग्छ। अघि नै भने एउटा त लिप्सिङ उठाउन जान्दिनँ, दोस्रो कुरा त टाइमिङ छैन। तर म्युजिक भिडियोहरू भन्नु बित्तिकै कस्तो लाग्छ भने हामीले साउन्ड चाहिँ नै अफ गरिदियौँ भने त्यो केही पनि बुझिन्न, मतलब त्यहाँनिर केही पनि हुन्न, एकदमै केही देखिन्न। तर मलाई लाग्छ यो ट्राई गरौँ, मैले मेरो आफ्नो अनुभव गरे अनुसार भिडियोहरू यो चाहिँ नि ट्राई गरौँ कि यसलाई साउन्ड चाहिँ नि गीत मात्रै अफ गरेर हेर्दाखेरि भिडियो मात्रै हेऱ्यौँ भने पनि यसले एउटा कथा भनेको छ। त्यस कारणले सबैभन्दा स्ट्रङ पक्ष चाहिँ नि यो हो। र त्यो मैले भोगेको समय, त्यसले मैले भोगेको समय अथवा हामीले भोगेको एउटा समय पनि भनेको छ। अघि यो गीत भिडियो बनाउँदाखेरिको उहाँहरूको आफ्नो समय लागेको कुरा भन्नुभयो, 2-3 वर्ष लागेको कुरा भन्नुभयो। साँच्चीकै यो फिल्म मेकिङ, यो फिल्म भनौँ न जो भिडियो बनाउनु भयो, यो कामहरू भनेको चान्चुने काम होइन, एउटा प्यासन चाहिन्छ जो समय कुर्नुपर्छ। उहाँले भन्नुभयो एउटा हामीलाई लाग्छ हेर्दाखेरि म्युजिक भिडियोमा केही फुटेजहरू त उहाँहरूले रेडिमेड फुटेजहरू राख्नुभएको छ, त्यो छाडेर उता हुने जो हुने एक्सनहरू उहाँले सेट गराउनु भएको होइन, उहाँले क्रिएट गराउनु भएको होइन, तर भएको कुरालाई खिच्नको लागि पनि त्यो टाइमिङ मिल्नुको लागि पनि त एउटा प्यासन चाहिन्छ, त्यत्तिकै हुने कुरा होइन। त्यो उहाँले एकदम इमान्दार तरिकाले त्यसलाई डकुमेन्ट गर्नुभएको छ। जस्तो भन्ने हो भने त्यसलाई र उहाँले जुन समयमा जे भेट्यो त्यसैले उहाँले त्यसलाई खिचे भन्नुभएको छ। क्यामेराहरू पनि हाम्रो फरक फरक किसिम किसिमको हो, हामीसँग पैसा हुन्न, नभइसकेपछि त्यसलाई भन्ने तरिकाहरू अथवा त्यसलाई भन्नको लागि हामीलाई मन परेको कुरा भन्नको लागि त अनेकन उपायहरू खोज्न सकिन्छ। त्यो हामीलाई क्यामेरा चाहिँ नि यो भयो, यो क्यामेराले खिच्दाखेरि यस्तो हुन्थ्यो भन्ने लोभै नगरौँ। किनभने यो गीत लेख्दाखेरि शुभदाले सोधौँ, गीत त लेख्नुभयो, गीतै मनपर्छ नि त हामीलाई, उहाँले किन लेख्नुभयो भनेर त हामी सोध्दैनौँ नि त। मतलब कि पेन्सिलले लेख्नुभयो कि चकले लेख्नुभयो कि कलमले लेख्नुभयो कि होइन, त्यतातिर जान्नु होला। हामीले जे देख्छौँ त्यो कुरालाई चाहिँ अनुभूत गर्छौँ। त्यस कारणले हामीले त्यो काम गर्नको लागि हाम्रो प्रोसेस मात्रै हो, केले भन्यो भन्ने कुरा हो है। अनि जसरी योगेनजीले जो काम गर्नुभएको छ भिडियोमा एउटा क्यारेक्टर प्ले गर्नुभएको छ र अरू एक्टर मैले चिनेको अरू पनि हुनुहुन्छ, कृष्णभक्त दाई पनि हुनुहुँदो रहेछ। एक्टरहरूको कामबाट पनि त्यही हुन्छ कि हामी एक्टरहरूको, मैले पनि पछिल्लो समय अलिकति बुझ्दै जाँदा अथवा एउटा अनुभव गर्नु थालेको चाहिँ नि के हुँदो रहेछ नि, हामी एक्टरहरू अलिअलि लोभी चाहिँ हुन्छौँ आफूलाई एक्सपोज गर्नको लागि, तर त्यो होइन रहेछ। आर्ट भनेको इमान्दारिता नै रहेछ। आखिरीमा मैले चाहिँ जे गरिरहेको छु म त्यसमा चाहिँ त्यो चाहिँ नि मैले इमान्दार साथ काम गरेँ भने त्यो पक्कै पनि राम्रो हुन्छ। यसमा योगेनजीले अथवा अरू एक्टरहरूले सबैले इमान्दार साथ आफूले काम गर्नुभएको थियो, त्यस कारणले त्यो एकदम हामीलाई सहज लाग्छ। साँच्चै कि त्यो मैले गरेको हो कि अथवा मैको त्यो क्यारेक्टर हो कि भन्ने अनुभूत हुने भनेको चाहिँ नि त्यो जबसम्म एउटा पर्फर्मर अथवा एक्टरले चाहिँ नि इमान्दार साथ काम गर्छन् त्यो चाहिँ नि हामी दर्शकले हेर्दाखेरि पनि आफ्नो लाग्छ है। त्यस कारणले यो प्रोसेस दुइटै एक्टिङ र मेकिङको प्रोसेस छ। 3 वर्षसम्म टिम बसेर काम गर्नुभयो। साँच्चीकै यसको लागि चाहिँ धेरै धेरै तपाईँहरूलाई बधाई अनि धन्यवाद। यति राम्रो चिज बनाउनु भयो कि जो कुरा चाहिँ नि मैले अघि पनि भने, हामीले 20औँ 50औँ वर्षसम्म जबसम्म हामी बाँच्छौँ त्यो समयसम्म हामीले हेर्दाखेरि यो हामीले बाँचेको त्यो समय हो भनेर हामी छर्लङ्ग हुन सक्छौँ। यति राम्रो काम गर्नुभएको छ, यसको लागि विशेष बधाई। अब यतातिर अब गीत अब अरू कुरा गर्न मैले अघि पनि भने, के भन्नु अब फेरि उमेरकै कुरा होला, खासै फरक होइन। हामी दाजु है, म दाइ र दाइ नै भनौँ, यस्तो त्यहाँ हुँ है। होइन, साँच्चै गीत अघि दाइले रास्ताले भन्नुभयो जस्तो कतिपय हामीले गरेको काम त्यो चर्चाको लागि गरिएको काम होइन। साँच्चीकै भिषण दाइले आजसम्म जति पनि गीत गाउनुभएको छ उहाँले त्यो म चर्चित हुन्छु भनेर गाउनुभएको होइन, उहाँलाई मन लागेको काम गर्नुभएको होला। जस्तो धेरै अगाडिदेखिको उहाँको गीत सुन्ने हो भने त्यो एकदमै हामीलाई मनपर्छ। तर समय त्यस्तै छ नि त, हामी अलिकति समयको कुराहरूले अथवा समयको पछाडि अघि दाइले भने अझ टेक्निकल कुराहरूले गर्दाखेरि हामीलाई घरिघरि हामीलाई त्यो भ्रम हुनसक्छ कि यो चाहिँ सक्सेस नभएको हो कि भन्ने मात्रै हो, तर त्यो सबै भ्रम मात्रै हो। आखिरी मलाई लाग्छ यति राम्रो चिज बनेको छ। पहिला गीत मात्रै अडियो मात्रै सुने त अब भिडियो अडियो भिडियो दुइटै देख्न सुन्न सकिन्छ। यसको लागि तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै बधाई जो भिडियो बनाउनु। दाजु तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना। अनि यति भन्दै दाजुहरूको अगाडि यति बाठो भएर बोलेकोमा माफी पनि चाहन्छु भन्दै यता आइसकेछ। अघि भिषणजीले भन्नुभएको ठुलो केक
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।